हेलो विद्यार्थी भाइबहिनीहरू, जय श्री राम, नमस्कार, राधे राधे। सन्चै हुनुहुन्छ? हो, गुड, मलाई पनि सन्चै छ। विद्यार्थी भाइबहिनीहरू, सबभन्दा पहिला तपाईँहरू सम्पूर्ण विद्यार्थीलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइबहिनीहरू, तपाईँहरूको पढाइ लेखाइ निरन्तर चलिरहेको छ भन्ने मैले आशा गरेको छु। ठिक छ? मैले सोचेको कुरा ठिक छ नि? हो, गुड। यसरी तपाईँहरू निरन्तरता दिनुहोला आफ्नो पढाइलाई। विद्यार्थी भाइबहिनीहरू, फेरि पनि आज चाप च्याप्टरबाट विज्ञान तथा प्रविधि विषय अन्तर्गत रहने चाप एकाइबाट फेरि पनि ग्रुप डीमा अन्तर्गत रहने लङ क्वेसनको रूपमा आज एपिसोड 58 छ, 58 लिएर आएको छु र लङ क्वेसनको रूपमा भेरी इम्पोर्टेन्ट एसईको लागि हो, महत्त्वपूर्ण, धेरै महत्त्वपूर्ण छ। त्यसैले यी प्रश्नलाई हामी आज चर्चा गर्नेछौँ। यस्ता प्रश्नहरू क्रिएटिभ टाइपको हुन्छ, कन्सेप्चुअल टाइपको हुन्छ विद्यार्थी भाइहरू। त्यसैले तपाईँहरू यहाँ बोर्डमा ध्यान दिनुहोला। अब तपाईँहरूको हातमा कपी र कलम। यहाँ भनेको छ एक टुक्रा ढुङ्गालाई हावा, एउटा ढुङ्गा लिएको छ, टुक्राको टुक्रा, त्यसलाई हावामा, पानीमा र नुन पानीमा डुबायो र डुबाएर जोख्दा त्यस ढुङ्गाले फरक फरक तौल देखाइएको छ, जुन तौल यहाँ टेबलमा राखिएको छ। के को रूपमा त? माध्यम एक्स वाइ जेड, यानि कि यतिका मध्ये कुनै हावा होला, कुनै पानी होला, कुनै नुन पानी होला। अब एक्समा 16 न्युटन तौल, वाइले 18 न्युटन तौल, जेडमा राख्दा 15 न्युटन तौल। अब यहाँ प्रश्न के छ भन्दा विद्यार्थी भाइहरू, पहिलो कमा एक्स वाइ र जेड मध्ये हावा, पानी र नुन पानी कुन कुन हुन् त छुट्याउन भन्दैछ, आइडेन्टिफाई गर्न भन्दैछ कि एक्स वाइ जेड यी तीनवटा माध्यम मध्ये कुन हावा हो, कुन पानी हो र कुन नुन पानी हो। सजिलो तरिका छ, तपाईहरुलाई कन्सेप्ट पनि छ तपाईहरुको मस्तिष्कमा कसरी छुट्याउने। अब कुनै पनि वस्तुको सबैभन्दा बढी तौल कहाँ हुन्छ त? हो, हावामा। त्यसैले यसमा तौल कहाँ कसको बढी छ त? 18 तौल हो, 18 कसको? वाइको। यसको मतलब भयो हावा बराबर माध्यम वाइ भनेको हावा हो। त्यसै गरी यो हावाभन्दा हल्का बढी तौल पानीमा हुन्छ। 18 भन्दा हल्का बढी कुन हो त? 16, यहाँ 15 पनि छ, त हल्का कम 16, र 16 वाला के भयो त? एक्स भयो, एक्स के भयो त? पानी भयो। र सबैभन्दा कम तौल नुन पानीमा हुन्छ। कुनै पनि वस्तुको राख्दा त्यहाँ जोख्दा नुन पानीमा भएको वस्तुको तौल कम हुन्छ वस्तुलाई डुबाउँदा। त्यसैले बाँकी जेड भनेको नुन पानी हो। एक मार्क आयो। ल, 2 नम्बरमा छ, यदि 1 केजी पिण्डको हावामा तौल 10 न्युटन हुने भए, 1 केजी पिण्ड कुनै वस्तु छ जसलाई हावामा त्यसलाई तौल कति देखायो त? 10 न्युटन देखायो। 10 न्युटन हुने भए माथिको तालिकामा, यो तालिकामा दिएको ढुङ्गाको पिण्ड कति त? पिण्ड पत्ता लगाउनु पर्नेछ, पिण्ड फाइन्ड आउट गर्नु पर्नेछ। हेर्नुहोस् त, हावामा ढुङ्गाको तौल त दिएको छ 18 न्युटन र 10 न्युटन बराबर 1 केजी छ। अब ढुङ्गाको पिण्ड बराबर वाट मास निकाल्नुपर्छ। अब now 10 newton बराबर 1 केजी, सरी 1 न्युटन, 10 न्युटन बराबर 1 न्युटन। त्यसो भए 1 न्युटन बराबर 10 के बटा 1 बटा 10 केजी। अब 18 न्युटन छ, यो 1 केजी, 10 न्युटन बराबर 1 केजी यहाँ राख्नु होला। अनि 1 न्युटन बराबर 1 के बटा 10 केजी र 18 न्युटन बराबर 1 के बटा 10 इन्टु 18, अनि काटकुट गर्नु, 18 र 1लाई मल्टिप्लाई 18 हुन्छ, 10ले भाग गर्दा 1.8 केजी आयो, 1.8 केजी एन्सर आयो यसको। अब फेरि विद्यार्थी भाइबहिनीहरू यहाँ गमा छ, ढुङ्गाले विस्थापित गरेको पानीको तौल पत्ता लगाउनुहोस्। अब त्यो ढुङ्गालाई पानीमा राख्दा, यो ढुङ्गाले पानीमा यदि राख्दा त्यो ढुङ्गाले कति पानी विस्थापित गर्यो, त्यो कति पानी डिस्प्लेस गर्यो त? त्यो सम्पूर्ण पहिला जानकारी लेख्नुहोस्। हावामा वस्तुको तौल 18 न्युटन जुन तालिकाबाट छ, पानीमा वस्तुको तौल 16 न्युटन, त्यो पनि तालिकाबाट लेखेको हो। वस्तुद्वारा विस्थापित पानीको तौल बराबर के हुन्छ त? वस्तुद्वारा विस्थापित पानीको तौल बराबर हुन्छ हावामा वस्तुको तौल माइनस पानीमा वस्तुको तौल। 18बाट 16 घटाइदिनुहोस्, 2 न्युटन आयो। अब यहाँनिर के पत्ता लगाउनु पर्छ? पानीको तौल पत्ता लगाउनु पर्यो त। अब विस्थापित पानीको पिण्ड हेर्नुहोस् त, विस्थापित पानीको पिण्ड बराबर सूत्र हुन्छ विस्थापित पानीको तौलबाट गुरुत्व प्रवेग। अब यहाँबाट एकैचोटि यहाँ मान राख्ने, यहाँ आउनु होला कि अब विस्थापित पानीको तौल यता 2 न्युटन, त 2 न्युटन, गुरुत्व प्रवेगको मान 9.8 newton, sorry meter per second square, 9.8 meter per second square. अब यसलाई डेसिमल हटाउनु भयो भने माथि 10 हुन्छ, तल 98 दशमलव हट्यो, 20 बाई 98 डिभाइड गर्नुभयो भने 0.02040 केजी आउँछ। यसरी विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू बुझ्नुभयो त? यसमा कुनै समस्या छ?
तिमीलाई भाइ, यसो के अरे तपाईँलाई भाइ केही समस्या छ? तपाईँहरूलाई केही प्रब्लम बुझ्दै हुनुहुन्छ? ल, अब यसरी नै विद्यार्थी भाइ बहिनीहरू यो क्रिएटिभ क्वेसन हो, कन्सेप्चुअल क्वेसन हो। तपाईँहरू निरन्तर रूपमा यसरी क्वेसनहरू प्र्याक्टिस गर्दै गर्नुहोला। र विद्यार्थीहरू, म अन्तमा के भन्न चाहन्छु कि यो मेरो निःशुल्क रूपमा लर्निङ अनलाइन प्लेटफर्म हो। यसमा तपाईँहरू निःशुल्क रूपमा जोडिन सक्नुहुन्छ र मेरो च्यानलमा भिजिट गरेर तपाईँहरू लाइक सब्सक्राइब गरेर निःशुल्क रूपमा पढ्न सक्नुहुन्छ। त्यसपछि सेयर गर्नुहोला। तपाईँहरूको एउटा सेयरले आफ्नो साथीभाइ आफू पनि पढ्नु र अरू साथीभाइको लागि पनि पढ्ने वातावरण बनाउनु, साथसाथै नबुझेका कुराहरू कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। बुझ्नुभयो त विद्यार्थी बहिनीहरू? ल विद्यार्थी बहिनीहरू, फेरि पनि अब तपाईँहरूको समक्षमा नेक्स्ट भिडियो लिएर आउनेछु। तबसम्म तपाईँहरू स्वस्थ रहनुहोला, राम्ररी पढ्नुहोला र निरन्तरता अभ्यास गर्दै गर्नुहोला।